प्रजातन्त्र दिवसको अवसरमा राजा ज्ञानेन्द्र शाहको एउटा वक्तव्य आयो। विगतका वक्तव्यलाई त्यति चासो दिएको थिएन। यसपालि चाहिँ उहाँले भन्नुभएको एउटा मुख्य बुँदा सर्वपक्षीय राष्ट्रिय सहमति अनि मात्रै चुनाव, त्यसले मात्रै निकास दिन्छ भन्ने उहाँको यो अभिव्यक्तिलाई अहिले एकदम चर्चाको रूपमा लिएको छ। हिजोको वक्तव्य कस्तो आयो, अब के गर्ने?
यो मैले भनेको 6 महिना हुन आँट्यो होइन। जनमतसङ्ग्रह गर्नुपर्छ या सर्वपक्षीय गर्नुपर्छ, त्यसबाट आएको निर्णय गरेको त्यसलाई जनताबाट अनुमोदित गर्नुपर्छ, अनि मात्रै देशले निकास पाउँछ भन्ने मान्छे म नै हो। हिजो सबै पार्टीका घोषणापत्र आए हो किन, कङ्ग्रेसको पनि जनकपुरबाट आयो, उसको पनि आइसक्यो, के अरे करारनामा आइसक्यो रविको। अब जनताको घोषणापत्र आयो हिजो चाहिँ। जनताको घोषणापत्र किन आयो भने तिमीहरू जेसुकै गर, यी 5वटा चिज चाहिँ टुङ्गो लगाइदियो, त्यो नभइकन हामीलाई शान्ति भएन भन्ने कुरो त गोलमेच भएपछि के को लागि गोलमेच हुन्छ? चुनावको लागि गोलमेच हुँदैन, त्यसमा पार्टीको विषयको कुरा पनि हुँदैन, देशको विषयमा मात्रै कुरा हुन्छ र जनताको विषयमा। जुन चिज यो संविधानमा छैन, यो व्यवस्थामा छैन, यो गोलमेच सम्मेलन भइसकेपछि, सर्वपक्षीय भेला भइसकेपछि 24 गतेको औचित्य पुष्टि हुन्छ। कसरी हुन्छ भनेदेखि देश धर्मनिरपेक्ष रहने कि सनातनी रहने त्यसमा छलफल हुन्छ। 75 लाख बचतकर्ताको पैसा सरकारले दिने कि आफै छोडिदिने त्यसको निर्णय हुन्छ। यो जुन नीतिगत निर्णय भनेर भ्रष्टाचार गर्न खोजेको छ त्यसको निर्णय हुन्छ। यसमा पार्टीसँग के मतलब? चोर पार्टीसँग मात्रै मतलब हो। अब तराईमा हाम्रो के अरे नागरिकताको कुरा जहिले पनि हुन्छ। जो प्राइम मिनिस्टर गए पनि नागरिकताको नयाँ एउटा मिति तिथि बोकेर जान्छन् भारत। भारतले पनि त्यो चाहेको छैन, उसले एकपल्टको लागि सदाको लागि सिद्धियोस् भन्ने छ। अब 5 वर्ष यिनीहरू कनेर नरनदेखिको बल लगाएर हामीलाई 5 वर्ष चलाउन देऊ, 5 वर्ष चलाउन देऊ भनेर कराइराखेका छन्। 5 वर्ष चल्ने किसिमको चुनाव प्रणालीमा विषयमा कुरा हुन्छ, त्यसमा यो चुनावसँग के मतलब छ? त्यति भएपछि त के हुन्छ भने यो भ्रष्टाचारको विषयमा पनि कुरा हुन्छ। नीतिगत त्यो हटाउने बित्तिकै र राष्ट्रपतिसम्मलाई या राजासम्मलाई पनि कानुनको दायरामा ल्याउने भनेर भन्यो भनेदेखि त्यो विषयमा छलफल भयो भनेदेखि त जनताले खोजेको यही हो नि त। जनताले सडक खोजेको छैन, अरू चिज खोजेको छैन, आश्वासन खोजेको छैन। यी चिजमा चाहिँ निर्णय भइदियो, त्यसपछि को प्रधानमन्त्री हुन्छ, त्यो निर्णयलाई कार्यान्वयन गर्ने को राम्रो हो त्यो छान्छ नि मान्छेले, त्यसमा त झगडा भएन नि त।
त्यसो भए हिजोको त्यो वक्तव्य पछाडि अब के हुन्छ? मतलब उहाँले उठाउनु भएको विगतदेखि नै यस्तो चाहिँ उठाउनुपर्छ भनिराख्दाखेरि हिजोको चाहिँ पूर्ण वक्तव्य हो।
अब के हुन्छ भने कुनै पनि देशमा जब आन्तरिक एउटा निर्णयमा पुग्छ भनेदेखि त्यसलाई सबै छिमेकीले मान्न कर लाग्छ। एक पुगेन भने पुर्याउने चाहिँ आधार बनाइदिन्छ, सहयोग गरिदिन्छ। भारत र चाइनाले यहाँ कुनै पनि यस्तो गतिविधि नहोस् जसले भारत र चाइनालाई असर परोस्, त्यो त देखिसक्यो हो कि होइन? चाइनाले त थ्रेटनै गरिसक्यो, धम्की नै दिइसक्यो, तिमीहरू सचेनौ भने हामी तिमीहरूलाई टुङ्गो लगाइदिन्छौँ भनिदिइसक्यो। त्योभन्दा बेसी के भन्नु? भारतले अलिकता डिप्लोमेटिकली आजभन्दा 5.5 महिना पहिले सुशीलालाई शान्ति र स्थिरताको लागि अटल समर्थन छ भनेर भन्दैछु म। त्यो अटलको अर्थ भनेको कुनै हालतमा पनि कालो कुकुर राखेर पनि तिमीहरूले शान्ति र स्थिरता ल्याउँछौ भने मलाई मन्जुर छ भनेको हो। तिमीहरूले सक्दैनौ भने हामी गर्छौँ भनेको कुरा त सफा छ नि। त्यति पनि नबुझ्ने हो भने अनि राजनीति किन गर्ने, देशको प्रधानमन्त्री किन हुने? अब यो कुरा बाहिर आएको छ है। यो कुरामा चाइना र भारतको सहमति हुन्छ, किनभने जब राष्ट्रिय सहमति कायम हुन्छ त्यसमा जनता पनि सामेल हुन्छ, जनताको प्रतिनिधि पनि सामेल हुन्छ। कसरी हुन्छ? त्यहाँ धर्मनिरपेक्षको कुरा हुने बित्तिकै करिब 95% सनातनीहरू यसमा सम्बन्धित हुन्छ। 75% 75 लाख भनेको त 1.5 करोड हो नि त, कम्तीमा पनि 1.5 करोड जनसङ्ख्याको पैसाको सुरक्षा हुन्छ। अनि तराईमा अब को नेपाली को विदेशबाट आएर चाहिँ नागरिकता लियो भने त्यो समस्या सिद्धिएपछि त त्यहाँ बस्ने जो तराईवासी छन्, मधेसवासी छन्, तिनीहरूलाई त भारतबाट आएर उनीहरूको चाहिँ हक अधिकार जाला भन्ने पिर त छैन नि त्यसपछि त, होइन? अब यहाँ मान्छे भन्छन् त्यो नागरिकता चाहिँ भारतले गर्यो। हो, त्यस बेलाको भारत र अहिलेको भारत फरक छ। अहिले भारत र चाइनाले यो क्षेत्रमा शान्ति खोजेको छ। हामी 1100 किलोमिटर हामी बोर्डर हो, यो बोर्डरमा शान्ति चाहिँ किन हुँदैन, यहाँ स्थिरता भएन भने अस्ति 23 गते त भाइहरूले देखिहाल्नुभयो, 100वटा मोटरसाइकलमा फ्री टिबेटियनहरूले प्रदर्शन गरे, हो कि होइन? यहाँ दलाई लामाको सेकेन्ड कमान्डको मान्छेलाई यहाँ राजकीय स्वागत गर्यो। अनि चाइना नतर्से को तर्सिन्छ?
त्यसो भए राजाको हिजोको वक्तव्यमा त्यसमा उठाए अनुसार राष्ट्रिय सहमतिको सरकार यो फागुन 21 अगाडि गठन हुने सम्भावना देखिन्छ?
हुन सक्छ, हुन पनि सक्छ।
कसले गर्छ?
कसले गर्छ? के अरे
सरकार तत्पर छ यसको लागि? सरकारले ध्यान दिएको छ?
सरकारको के आधार? होइन, सरकारको के आधार? सरकार कसले चलाएको छ? कसको आडमा सरकार टिकेको छ? जनताले चाहेन भने त्यो त इलेक्टेड गभर्मेन्ट थियो नि त ओलीको त 24 गते भदौ, हो कि होइन? उसले राजीनामा गर्न मानेको थियो? सिएनसी गएर तपाईँ राजीनामा गर्ने भए गर्नुहोस्, नभए यहीँ मर्नुहोस् भनेर छोडिदिन्छ भनेको हो कि होइन? उसको त 6 लाख कार्यकर्ता छ भन्छ ओलीको। सुशीलाको को छ? के त्यस बेलामा बचाउन रवि आउँछ कि बालेन आउँछ कि सुदन आउँछ कि? जेनजीले त यो चुनाव मानेको छैन, उनीहरूको माग पुरा नभइकन। भनेपछि को छ यो सरकारसँग? अनि कि त एउटा वक्तव्य दिएला चाइना र भारतले, मलाई लाग्छ वक्तव्य पनि दिँदैन। अब के हुन्छ भने केही दिनभित्र पार्टीले सडक भर्दैन, अब सनातनीले भर्छ। उनीहरूको नारा एउटै हुन्छ, सनातनी राष्ट्रको निर्णय गर अनि मात्रै चुनावमा जा भन्छ।
होइन, राजाको वक्तव्यले त्यस्तो शक्ति पैदा गर्छ?
राजाको उसले के बुझेको छ? अहिले करिब करिब कति भयो, एक महिना हुन आँट्यो होला चुनावको प्रचार भएको, हो कि होइन? 5 गते
प्रचार सुरु भएको त 3-4 दिन भयो, तर चुनाव हुने टुङ्गो लागेको।
होइन, 5 गते चुनाव त भाइहरूले जब नोमिनेसन गरेपछि चुनाव त सुरु भइगयो नि, हो कि होइन? त्यहीँदेखि घुमेको होइन, 5 गतेदेखि बालेनहरू घुमेको हो कि होइन?
हो,
जनकपुर गएको त 5 गते हो नि, आज कति गते भयो? एक महिना बेसी भएछ।
आज फागुनको 7 गते प्रजातन्त्र दिवस।
अनि एक होइन, जुनसुकै दिवस होस् होइन, तर एक महिनाभन्दा बेसी भएछ नि, 2 दिन त बेसी नै भएछ नि त, हो कि होइन? यो एक महिनामा जनता सन्तुष्ट छ? के पाउँछ थाहा छ? हिजो गएर बालेनले ऱ्याप गाए, रविले हामीलाई तपाईँहरूको निवेदन दिनुहोस् भने, अरू के भने? लेखेर देऊ भने, भने कि भनेन? हामी काम माग्न आएको, तिमीहरूलाई के काम चाहिन्छ देऊ भनेर भने। यस्तो चिज कसले गर्छ? राजा महाराजाले गर्छ। उसको राजाको जब सवारी हुन्छ, पछाडि पछाडि पिए हुन्छ, या बडीगार्ड हुन्छ, अनि जनताले आफ्नो बिन्ती पत्र चढाउँछ, अनि बिन्ती पत्र पठाऊ भनेको हो कि होइन? यिनीहरूको सोचाइ हेर्नुहोस् न, 21औं सदी हो यो। यिनीहरू आफ्नो प्रचार चाहिँ अहिलेको मिडियाले गर्छ, अहिलेको टेक्नोलोजीले गर्छ, अनि जनता चाहिँ बेकुफ सम्झेको, अनि 4 मिनटको एउटा ऱ्याप गाना गाएर
कहाँ गाना गाए, भाषण गरे नि।
ल त्यो राइम मिलाएपछि त्यो त गानै त हो नि,
होइन, उनले सरल भाषाले बोले, तपाईँहरूको समस्या के छन् टिपाउनु, हामी काम गर्छौँ, भोट they पनि नदे पनि, भोट माग्न आएको होइन, काम माग्न आएको।
हो त। अनि होइन होइन, तपाईँ डक्टर कहाँमा जानुहुन्छ, तपाईँलाई नसुनिकन तपाईँलाई दबाई पठाइदिन्छ
होइन, त्यति सरल छैन। उनले भनेका छन् हामी काम माग्न आएको, काम दिनुहोस्, हामी काम गर्छौँ।
हो त नि। उनलाई के छ भने यो त सजिलो रहेछ।
होइन, पहिले जस्तै राजनैतिक भाषण गर्नुपर्छ भन्ने नै हो र अहिलेको समयमा कसैले फरक शैली ल्यायो होला नि।
होइन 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 होइन, त्यही त शैली उनीहरूको चुनावको शैली भएन भनेको जनतासँग सम्पर्क राख्ने चाहिँ शैली भएन। त्यहाँको भिडको कराई र त्यो ऱ्याप सङको चाहिँ कन्सर्टमा के फरक थियो? जम्मा 4 मिनट हो, फेरि मिलाएको थियो। 2 वर्षको सडक 10 वर्षमा पनि नबन्ने, हामी 1.5 वर्षमा बनाउने। त्यो त ऱ्यापै मिलाएको थियो नि, उहिले साउन्ड नमिलाएको मात्रै हो, ऱ्यापै थियो नि मैले सुन्दाखेरि, होइन? अनि कति हेपेको त जनतालाई। अब जनताको समस्या यो हो भनेर कुरा त देखाइदिइसक्यो नि त राजाले। हामी त भनि नै राखेका छौँ नि, त्यो चिज गर्छु भनेर किन भन्न सक्दैन?
अनि जनता काम गर्छु भनेर भनिरहेछन् त, अब के भन्नु पर्यो फेरि?
जनताको काम होइन। अब हेर्नुहोस् है, सुन्नुहोस् है, अब त्यहाँ उसले के भन्यो रविले भनेदेखि हामीलाई दण्ड गर्नुहोस् 5 वर्षपछि। 5 वर्षपछि खाइसकेपछि कसले दण्ड गर्छ?
अनि काम गर्न कसैलाई विश्वासै नगर्ने भने त सबैले खान्छै भन्ने आशंकै मात्र गर्ने हो त।
के काम गर्ने होइन, के काम गर्ने भन्ने। जस्तो म एउटा कुरा भन्नु अघि, अरू ठाउँमा दुनियाँमा चुनाव हुन्छ नि, नेपालमा मात्रै चुनाव भएको त होइन होला, हो त? नेपालमै चुनाव भएको यो 8वां चुनाव हो अघि। मैले त भाइहरू जन्मिनु पहिला भन्दा पहिलेदेखिको चुनाव देखेको छु, भोगेको पनि छु, हो कि होइन? के हुन्छ भने जनताको अति आवश्यक चिज के हो, त्यसले जनतालाई उथल पुथल पारेको छ, त्यसले जनतालाई डर लागेको छ, त्यो भन्नुपर्छ, अनि मात्रै हुन्छ नि त। त्यो चिज के हो भनेदेखि 95% सनातनीहरू 20 वर्षदेखि धर्म परिवर्तनको मारमा परिराखेका छन्। बाउ सनातनी छ, छोरो सुटुक्कसँग कि त क्रिस्चियन भएको छ कि चाहिँ मुस्लिम भएको छ। किनभने आर्थिक फाइदा त्यहीँ छ, विदेशमा जान त्यहीँबाट पाइन्छ। तपाईँ क्रिस्चियन हुनुभयो भने युरोप र अमेरिकाको भिसा पाउनुभयो, तपाईँ हिन्दू हुनुभयो भने पाउनु भएन। यसरी परिवर्तन भइराखेको छ नि। बाउलाई आमालाई थाहा नभइकन क्रिस्चियन भएको छ, अनि घरको शान्ति पनि सिद्धिएको छ, समाजको शान्ति पनि भङ्ग भएको छ। अब यसलाई के भन्ने? यसले देश हामीलाई आज यो 20 वर्षमा हामी नेपाली भएर बाँचेका छौँ?
अनि यो चाहिँ गल्ती यो रासपाले बनाइदिएको हो, हिजोका दलले गरेको हो नि त, हिजोको परिस्थितिले गरेको हो नि त।
होइन, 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 होइन,
अनि अहिले चाहिँ रासपा आउने बित्तिकै चाहिँ क्रिस्चियन भइहाल्छन्, यो देश चाहिँ विदेशीको इसारामा गइहाल्छ, यहाँ चाहिँ विदेशीले शासन गर भन्ने कस्तो भाष्य हो?
ए मेरो
यो मानसिकता नै गलत भयो भन्ने आरोप लागिरहेछ नि।
होइन होइन, मैले के भनेको भनेदेखि यो गणतन्त्र आएको 20 वर्ष हो, हो कि होइन? यो 20 वर्षमा 500 गुणा चर्च बढ्यो, त्योभन्दा पहिले किन बढेन?
अनि धर्मनिरपेक्षता भएपछि त बढिहाल्छ नि त।
त्यही त म भन्दैछु त। कसकोमा चाहिँ खोतल्यो त? बाहिरबाट ल्याएर क्रिस्चियन राखेको होइन होला। तपाईँको छोरो, तपाईँ एउटा धर्म मान्ने, तपाईँको छोरो त्यही धर्मको थालीमा चाहिँ लात हान्ने।
होइन, धार्मिक स्वतन्त्रताले जान्छ भने के को बाध्यता, किन त्यस्तो हो त?
सुन्नुहोस्, आफ्नो सही कुरा हो, सही कुरा हो।
मान्नुपर्छ भन्ने छ र आफ्नो आफ्नो स्वतन्त्रताको कुरा होइन।
आफ्नो अधिकार माग्दाखेरि अर्काको अधिकार खोज्न त पाइँदैन नि त, कि पाइन्छ? त्यो नै गरौँ न त, सर्वपक्षीय राखेर हामीलाई धर्मनिरपेक्ष चाहिन्छ भनेर उ गरौँ न त, त्यो अनुमोदन गरौँ न त भनेकै छु त मैले। मान्नै पर्छ भन्ने कुरा छैन। त्यो अनुमोदित भइदियो भनेदेखि हामी अब हिन्दू राष्ट्र भएनौँ, हामी सबै क्रिस्चियन हुन्छौँ, सिद्धिएको नि कुरा। जहाँबाट हामीले फाइदा पाउँछौँ त्यतै जान्छौँ। आखिर फाइदाकै दुनियाँ रहेछ। तपाईँलाई समाज चाहिँदो रहन्छ, तपाईँलाई देश चाहिँदो रहन्छ, तपाईँलाई जात चाहिँदो रहन्छ, तपाईँलाई नाम चाहिँदो रहन्छ भने हामी पनि पैसा दिन्छ भनेर भन्नुहोस् न। सबै अहिले अमेरिकाको टिकट बनाउने भिसा दिने हो भनेदेखि आधी नेपाल खाली हुन्छ त सबैलाई थाहा छ। त्यो दिनु, बरु नेपाल खाली गरिदिनु, सिधैको नि कुरा। हामीले त्यसलाई रोकेका छैन। त्यो जन्मसङ्ग्रहबाट गराउनुहोस्, तरिकाले गराउनुहोस्। चारवटा गुन्डा बसेर, चारवटा गुन्डा भने मैले, गुन्डा बसेर निर्णय गरेर 3 करोड नेपालीलाई गुलाम बनाइन पाइँदैन, त्यो पो भने मैले। 3 करोडले म गुलामै हुन्छु, मैले खान पाइनँ नेपालमा, मलाई ट्रम्पले चाहिँ खान दिन्छ भन्ने हो भने सबै जाउन् न खानलाई। अहिले खानै गएका त हुन् नि त्यहाँ, अरू के के गर्न गएका हुन् ल भन्नुहोस् त।
त्यसै अब यो फागुन 21 अगाडि कसरी राजालाई यसको सर्वपक्षीय कसरी गर्न सकिन्छ, कसरी गर्न सकिन्छ?
हो, त्यो चाहिँ सोध्नुहोस् न, त्यो चाहिँ सोध्नुहोस् न भन्ने तपाईँ किन न्यु खोज्नुहुन्छ?
होइन, न्यु खोजे होइन, मैले यो आम मानिसले उठाइरहेका प्रश्नलाई पनि मैले तपाईँ मार्फत सोध्ने एउटा वातावरण बनाएको मात्रै हो।
मैले होइन, म ठिक छ, ठिक छ, मैले तपाईँलाई हो होइन, म आम मान्छेकै कुरा गर्दैछु नि त। अब दुई तरिकाले हुन्छ तपाईँलाई म बताइदिन्छु।
होइन, अलिक ल फागुन 21 अगाडिको परिस्थिति।
हेर्नु, अब सनातनीहरूले हामीलाई के अरे सनातनी राष्ट्र दे, यस विषयमा निर्णय गर अनि चुनावमा जा, या सबैजना यसमा एकमत भएर हामीलाई विश्वास दिलाऊ, तिमीहरूको यो घोषणापत्र सोषणापत्रले हामी पत्याउँदैन, तिमीहरूको बहुमत नै आउँदैन, हामीलाई कि त धर्मनिरपेक्ष बनाऊ कि त सनातनी बनाऊ भनेर नारा लाउन पाइन्छ कि पाइँदैन?
पाइयो।
अघि हाम्रो 75 लाखको पैसा सरकारको नीतिले पार्टीका कार्यकर्ताले खाएको हो, त्यो पैसा सरकारले दिनुपर्छ, यही व्यवस्थाले खाएको हो, यहाँ 12 बुँदे त गएको छैन नि, यो व्यवस्थाले दिनुपर्छ, त्यसको ग्यारेन्टी गर अनि भोट माग्न आइज भन्न पाउँछ कि पाउँदैन? अहिले झापामा एक ठाउँमा त पार्टी नआउनु भनेर त ब्यानरै टाँगेको छ कि छैन?
दार्चुलामा त एउटा गाउँले त चुनावै बहिष्कार गर्थ्यो।
होइन त, यहाँ पनि छ त झापामा 5 नम्बर क्षेत्रमै हो, हो कि होइन? त्यही के अरे गिरिबन्धुको 51 बिघामा, त्यो त सुन्नु भएको छ कि छैन? अनि त्यो माग्न पाउने कि नपाउने? त्यो माग्छ हो। देशमा भारतले चाइना के अरे त्यसले पनि पुगेन भने भारतले के भनिदिन्छ भने स्थिरता गर, अब तलमाथि गर्नु पाइँदैन, हिंसा गर्न पाइँदैन भनिदिएपछि त सरकारले त भन्न कर लाग्छ नि त, जवाब दिन कर लाग्छ नि। त्यति हल्कासँग लिनु हुँदैन। बल्ल यो कुरा उठाएको भाइहरू त मसँग वर्षौँदेखि हुनुहुन्छ नि, होइन? यो कुरा उठाउने, 12 बुँदेमा संशोधन गरौँ, सबै मिलेर गरौँ, मिलेर बस, मिलेर देश चलाऊ, यो बाँडी बाँडी नखाऊ, मिलिजुली बस्नु, बाँडीचुँडी खाने व्यवस्था हो, यो संविधानै छैन भन्ने मान्छे त म नै हो नि। अहिलेदेखि हो, 10 वर्षदेखि भन्दैछु, जुन दिन संविधान लागू हो त्यही दिनदेखि भनिराखेको छु म, होइन? आज त्यही चिज प्रमाणित भयो। मैले त भनेको होइन नि, 10 वर्ष पहिले त राजा पनि थियो नि त, राजालाई पनि भनेको मैले। अहिले 20 वर्ष भयो राजाले गद्दी छोडेको, होइन? अझ 20 वर्षपछि त आखिर त्यही चिज भन्नुपर्ने रहेछ। 20 वर्ष पहिले यही गरिदिएको भए, सर्वपक्षीय भेला गरिदिएको भए त 62 साल आउने थिएन, राज संस्था पनि जाने थिएन थियो त। म त सुरुदेखि नै यो भन्दैछु, भाइहरूले त अझै बुझेकै छैन। म त त्यो मान्छे हुँ जब बिपीहरूले 36 सालको जन्म सङ्ग्रहमा पछिको चुनाव 38 सालको चुनावमा भाग नलिने निर्णय गरेपछि चुनावमा भाग लिनुपर्छ कि त जन्म सङ्ग्रहलाई स्वीकार गर्नु हुँदैन, स्वीकार गरिसकेपछि बहुदल कराउनलाई पनि हार्नु जित्नु बेग्लै कुरा हो, तर बहुदललाई जिन्दो राख्नलाई पनि हामीले चाहिँ भाग लिनुपर्छ, नभए बहुदल मर्छ नेपालबाट भन्ने मान्छे हुँ म। अनि चुनाव लडेको म मात्रै होइन, त्यस बेला बीपी पछिको नेता परशुनारायण चौधरीले पनि यही चिज गरेको, परशुनारायणजीसँगै मिलेर मैले चुनाव लडेको हो। अनि म त अहिलेदेखिको मेरो अडान होइन, जुन व्यवस्थाले जनतालाई ठग्छ, जनतालाई ठग्ने बनाउने व्यवस्था हामी जस्ता मान्छेले नबोले कसले बोल्छ?
होइन, व्यवस्थामै मात्र समस्या हो र आचरणमा समस्या होइन। व्यवस्था त दुनियाँमा यो देखिरहेछ त, बेलायतमा नि यही व्यवस्था छ, भारतमा नि यही छ,
तपाईँ यहीँनिर गलत हुनुहुन्छ। बेलायतमा यही व्यवस्था छ
संसदीय व्यवस्था होइन।
के नाम राख्दैमा के अरे कालो मान्छेलाई गोरे बहादुर राखिदिँदैमा गोरे हुन्छ? त्यहाँको के अरे त्यहाँ त संविधानै छैन अझ पनि, त्यहाँ त नैतिकता छ, हो कि होइन? त्यहाँको नियम पालन गर्ने, त्यहाँको सरकार बनाउने तरिका, त्यहाँको चुनाव लड्ने तरिका र यो यहाँ छ। यहाँ तपाईँलाई चाह्यो भने यो 20 वर्ष तिनवटा नेताले सारा देशलाई बन्धक बनायो, त्यसैले त भदौ 24 गते आएको हो नि, त्यसै आएको होइन।
त्यही त, हाम्रो नैतिक आचरणमा सुधार भए त यही व्यवस्था पनि काम गर्न सकिँदैन भन्ने कुरा हो कि।
सुन्नुहोस् न, होइन तपाईँ त्यही म भन्दैछु त, तपाईँ फोहोरको ट्याङ्कीमा पसेपछि फोहोर लाग्यो भन्न पाउनुहुन्छ, पस्दै नपस्नुहोस् न, त्यो ट्याङ्की फाल्नुहोस् र राम्रो ट्याङ्की ल्याउनुहोस् या त्यो फोहोर चाहिँ साफ गर्नुहोस् अनि पस्नुहोस् न तपाईँ। त्यो पो भने त व्यवस्था त नेपाली नै हुन्छ नि त। तर के भनेदेखि त्यहाँ कसैले पहुँच पायो त? किन शेरबहादुर अहिलेसम्म अस्ति ननिकालिकन 24 गते भदौ नआइकन शेरबहादुरलाई निकाल्न सक्दो रहेछ, त्यो व्यवस्था त्यस्तो थियो। ओलीलाई निकाल्न सक्दो रहेछ, त्यो व्यवस्था त्यस्तो थियो। प्रचण्डलाई निकाल्न सक्दो रहेछ, त्यो व्यवस्था त्यस्तो थियो। 24 गतेको परिवर्तन नआएको भए यिनीहरू हल्लिन्थे त। त्यो पो भने त मैले। अब यो व्यवस्थामा तपाईँ अरूलाई छिर्नै नदिने, एकछिनलाई भन्नु ल राम्रै मन थियो होला रवि लामिछानेको, हो कि होइन? तिनजनाले खेलाउँदाखेरि त रवि लामिछाने त खेलाउन भइगयो नि त, मट्याङ्ग्रा भयो कि भएन? त्यो व्यवस्था त्यस्तो थियो। त्यस कारणले त्यो व्यवस्थामा तपाईँ पसे पनि, मै पसे पनि हुँदैन त्यो म त तपाईँलाई भनिदिन्छु, 48 सालको टिकट, 48 सालको टिकट भनेको त आन्दोलन पछिको टिकट हो कङ्ग्रेसको, फेरि त्यो पनि त्यो साल कङ्ग्रेसले बहुमत ल्याएको साल हो, हो कि होइन? जसरी 64को चुनावमा एक छत्र गर्यो माओवादीले, त्यस्तै कङ्ग्रेसको त्यो, किनभने कङ्ग्रेसको नेतृत्वमा भएको त्यो थियो। मैले त्यो चुनावको टिकट पाउँदाखेरि मेरो यसमा केही योगदान छैन यो 46 सालको भनेको, किनभने म त सुधारिएको पञ्चायतमा आइसकेपछि जसले छोडेन त्यसलाई मैले चान्स दिनु पर्यो नि। म जुन ठाउँबाट जित्थेँ त्यो ठाउँबाट मैले नलडिदिँदाखेरि जो क्यान्डिडेटले पायो, थारू एकजना जनार्दन भाइ भन्ने थियो होइन, अब छ कि छैन मलाई पनि थाहा छैन, म त 12बाट लडेको, उसले टिकट पाउँदाखेरि मैले प्रचार गरिदिएँ। राजनीति भनेको त यस्तो पो हो त, म गल्ती पनि गर्ने अनि मैले चाहिँ जसले गल्ती गरेको छैन त्यसलाई पनि बाटो रोक्न त राजनीति हुँदैन नि। जम्मा 1500 भोटले हार्यो। हेर्नुहोस् कुन ठाउँ, निजगढ हो, अम्लेगञ्ज हो, जहाँ पहाडे बस्ती छ, हो कि होइन? त्यो बिचरा थारूको छोरोले त्यो 1500 भोट पाएन त्यहाँबाट। 1500 भोट नपाउनु भनेको 750ले हार्नु त हो नि। 750 त म उभिँदाखेरि नमागिकन पाउँथेँ म। त्यहाँ एमालेको के एकजनाले जित्यो, अहिले नाम याद भएन, उसले जित्यो, हो कि होइन? त अहिले तपाईँहरूले राजनीति के गर्नुपर्छ भनेदेखि जुन चिजले जनता र कार्यकर्ताको भलो हुन्छ त्यही हो राजनीति।
नेताको भलो हुने नागरिकको। आज तपाईँहरू किन यसरी खुलेर कुरा गर्न पाउनु भएको छ भन्नुहुन्छ भनेदेखि 24 गतेको आन्दोलन भएको हुनाले परिवर्तन आएको। नभए अहिले तपाईँ के अरे ओलीलाई हटाउन सक्नुहुन्थ्यो? तपाईँ हामी त सक्ने थिएनौँ, हामी जतिसुकै चाहेर पनि सक्ने थिएनौँ। आज परिस्थिति आएको छ, यो मौका हामीले छोड्यौँ भने छुट्यो, हामीबाट छुट्यो भने हामी फेरि त्यही दलदलमा पस्दैछौँ।
त्यसो भए अब अन्त्यमा जस्तो राजा ज्ञानेन्द्र शाहले जस्तो राष्ट्रिय सहमति खोज्नुभयो नि, अब यो राष्ट्रिय सहमतिको बाटोमा सबैलाई ल्याउनलाई सरकारले गर्ने भूमिका के छ?
सरकारले गर्ने भूमिका के छ भने यसमा बोलाउनुपर्छ, तत्काल बोलाउनुपर्छ।
तत्काल
बोलाएन भनेदेखि यहाँ सडक तात्छ, त्यो लेखेर राख्नुहोस्।
फेरि सडक कसले तताउने?
म अघि मैले भनिसकेँ तपाईँलाई कसले तताउँछ।
दुर्गा प्रसाई त थुनामा छन्,
दुर्गा प्रसाद सनातनी अब आउँछन्, सनातनी आउँछन्। तपाईँको के सोच्नु भएको थियो? त्यो के बालेनले सडक तताएको थियो 24 गते?
अनि उसैले होइन भनिरहेछ नि त,
होइन होइन, ऊ त सडकमा थिएन होला नि त।
होइन आह्वान गर्ने
हो त नि, आह्वान त राजाले गरिसक्यो नि, के गर्यो?
राजावादीको नि शक्ति देखिएको होइन यहाँभन्दा अगाडि पनि।
राजावादीको पो तपाईँले शक्ति देख्नु भएको छ त, तपाईँले सनातनीको शक्ति देख्नु भएको छ? तपाईँ पनि सनातनी, म पनि सनातनी हो, हो कि होइन? 75 लाख बचतकर्ताको जुन पैसा खाइदिएको छ त्यो सङ्गठित भइदियो भनेदेखि त्यसको शक्ति ठुलो कि 24 गते भदौको शक्ति ठुलो हुन्छ? त्यो हो, त्यही त, त्यो शक्ति त जाग्नुपर्छ।
शक्ति त यही ठुलो हो। ल
कति भदौ 24 गते आउनलाई 20 वर्ष लाग्यो, लाग्यो कि लागेन? अझ 21 वर्ष लाग्यो। त्यो अहिले आएको शक्ति जो हो, यो आगो तपाईँलाई बाल्नलाई पनि टाइम लाग्छ, फुक्नुपर्छ, निभाउन पनि टाइम लाग्छ, लाग्छ कि लाग्दैन? राम्रोसँग निभाएन भने त्यसैले तपाईँको घर डढाइदिन्छ नि, भुङ्ग्रोमा रह्यो भने। त्यसकारण के छ भनेदेखि यसले एउटा तरङ्ग मात्रै होइन, बाटो देखाइदिएको छ। यो चिज जसरी अहिले तपाईँहरूले अनलोड गरेको, रिलिज गरेको भिडियोहरू एकैछिनमा 3 करोडमा पुग्छ, हो कि होइन? 3 करोडमा यसको व्याख्या पुग्छ। हाम्रो व्याख्याले चित्त बुझ्यो भनेदेखि जुरुक्क उठ्छ नि, जुरुक्क उठ्छ, अरू के गर्नु पर्दैन। 10-10 जनाले हरेक पालिकामा भगवा झन्डा लिएर, मैले अस्ति त्यो यही चिज भन्दाखेरि भारतबाट पनि आउँछ भनेको थिएँ मैले, मलाई फोन गरेर पठाएको थियो के अरे यो, हो कि होइन? यहाँ 10-10 जना हरेक पालिकामा भगवा झन्डा आएर यो नारा मात्रै लगाइदियो भने यो घन्किन्छ भनेको। त्यसपछि ए हाम्रो समर्थन हुन्छ, कसैले लाइक गर्ला, कसैले सेयर गर्ला, कसैले चाहिँ यसलाई चाहिँ के अरे अगाडि बुस्ट गरिदिएला, आखिर त चिज त छ नि, होइन? त्यो हुन्छ। 75 लाखले चाहिँ पैसा पाउने भयो, हामीले एकपल्ट टुँडी खेलमा गएर भरिदियौँ भनेदेखि हाम्रो लागि कुरा उठ्दैछ भने जान्छ नि।
त्यसो भए अब फागुन 21 अगाडि यो राजाको जुन किसिमको वक्तव्य आछ त्यो आएन र सरकारले कानमा तेल हालेर बस्यो भने फागुन 21 मा निर्वाचन हुन्छ?
तर यस्तो हुन्छ, अब होइन सुन्नुहोस्, निर्वाचन चाहिँ हुन्छ, तर के हुन्छ भने अहिले निर्वाचन रोकेर फेरि निर्वाचन गर्नु त्यो मूर्खता हुन्छ।
ए फागुन 21 मा निर्वाचन चाहिँ हुनु पर्यो।
कुरा त सुन्नुहोस्, फागुन 21 मा भ्याएन, एकछिनलाई मान्नुहोस्, फागुन मसान त 15 दिन सार्ला, चैत 5 गते हुन्छ होइन, केही फरक पर्दैन। अहिले 31 अरब त हाम्रो खर्च हुन्छ नै, हो कि होइन? त अहिले अरू 15 दिन हो कि दिनको 5 करोड खर्च भयो एकछिनलाई भनौँ, हो कि 5 करोड भने 75 दिनको 75 करोड भयो 15 दिनको, होइन? त्योभन्दा अर्को खर्च त हुने होइन। अब त सामानमा खर्च भइसकेको, ढुवानीमा खर्च भइसकेको, भर्नामा सब खर्च भइसक्यो, त्यही तलब र भत्ताको त फरक हो त नि। त्यो बुद्धिमानी के हुन्छ त 15 दिन सारेर पनि गर्छ, अगर झगडा गर्नु छैन, मारकाट गर्नु छैन भने। तर म चाहिँ किन सन्तुष्ट छु भनेदेखि जुन चिज हुनुपर्छ भनेर म 10 वर्षदेखि भन्दैछु, आज हुँदैछ। त्यस कारणले अब देशले पाउँछ कि नभएदेखि म यहीँबाट तपाईँहरूकै क्यामेराबाट म राजालाई कति भन्थेँ, राजावादीले मसँग कुरा गर्थे, मेरा भिडियो हेर्थे, मलाई फोन गर्थे। आखिर राजावादीको पनि चित्त त बुझ्यो नि, म मेरै कुरामा राजावादीले पनि मान्नु पर्यो। म सही रहेछु, हामी सही, म मात्रै होइन, हामी सबैको एउटा प्रयास हो नि त। त्यसमा छ हामीले आत्तिनु पर्दैन। यसले 24 गतेको जस्तो हिंसा चाहिँ आउँदैन, यो शान्तिपूर्वक निकास हो, यो नै हाम्रो हो। चुनाव चाहिँ मेरो विचारमा अगर यहाँ हुन सक्यो भने पनि यो बेसी टाइम लाग्दैन, यसमा भोटिङ गर्नु पर्दैन। सबै स्टेक होल्डर कति होलान्, 20 होलान्, 25 होलान्, 25 बसेर के गर्ने, कुन कुन चिजमा धर्मनिरपेक्ष के अरे सनातनी राष्ट्रमा के गर्ने, यो जुन के अरे उसमा के अरे नीतिगत भ्रष्टाचार गर्नेमा के गर्ने, प्राइम मिनिस्टरलाई चाहिँ कानुनको दायरामा ल्याउने कि नल्याउने, राष्ट्रपतिलाई ल्याउने कि नल्याउने, हाम्रो यो संरचना जहाँ 7 खरब रुपियाँ हामीलाई लाग्छ, बेसी ऋण लिनुपर्छ, त्यसलाई घटाउने कि नघटाउने, नागरिकता के गर्ने, यस्ता चिज राखिदिएर 5 वर्ष बहुमत आउने व्यवस्था गरिदिनलाई यो त राष्ट्रहितभन्दा बाहिरको चिज त म त देख्दिनँ। अब तपाईँहरू देख्नुहुन्छ भने तपाईँहरूको स्वार्थ होला, कुनै चिज होला। अहिले मान्छेहरू यहाँ कतिजना मलाई यो उसमा भन्दै के अरे चुनावको लागि भन्दै भन्थे, अब आजदेखि पर्खिनुहोस् है दाइ भन्न थाले। हेर्नुहोस् है, कुरा त रहेछ नि त, कुरा त्यसै छ त, आखिर कुरा सही हो, सत्यको जित हुन्छ।
हवस्, यो महत्त्वपूर्ण समय र विचारका लागि तपाईँलाई धन्यवाद।
ल धन्यवाद।